बुटवल उपमहानगरपालिका 4 स्थित उच्च अदालत तुलसीपुर बुटवल इजलास अगाडि 3 दशकभन्दा बढी समयदेखि अतिक्रमणमा परेको सरकारी जग्गामा बनेका घर टहरा हटाइएको छ। लामो समयदेखि अनियन्त्रित रूपमा प्रयोग हुँदै आएको उक्त क्षेत्र अहिले डोजर चलाएर खाली गरिएको छ। बुटवल उपमहानगरपालिकाले नगर प्रहरी र नेपाल प्रहरीको सहयोगमा अभियान सञ्चालन गर्दै सरकारी जग्गामा बनेका अस्थायी तथा स्थायी संरचना हटाएको हो। शनिबार साँझ माइकिङ मार्फत सूचना जारी गर्दै स्वेच्छाले संरचना हटाउन निर्देशन दिएको भए पनि अटेरी भएपछि आइतबार डोजर परिचालन गरिएको नगरपालिकाले जनाएको छ। तत्कालीन लुम्बिनी अञ्चलाधीश कार्यालयको नाममा श्रेष्ठता कायम रहेको उक्त सरकारी जग्गा पछि अञ्चलाधीश कार्यालय खारेज भएपछि नेपाल सरकारको निर्णय अनुसार उच्च अदालत तुलसीपुर बुटवल इजलासलाई भोगाधिकारका रूपमा दिएको थियो। तर सोही जग्गा करिब 30 वर्षदेखि विभिन्न व्यक्तिहरूले अतिक्रमण गर्दै आएका थिए। सुरुमा अस्थायी टहराबाट सुरु भएको व्यवसाय बिस्तारै स्थायी संरचनामा परिणत हुँदै चिया पसल, खाजा घर र साना रेस्टुरेन्टसम्म सञ्चालन हुन थालेको थियो। उपमहानगरपालिकाको टोलीले सुरक्षाकर्मीको उपस्थितिमा संरचना हटाउने काम अगाडि बढाएको थियो। डोजर चल्नु अघि आफ्ना सामान हटाइसकेका थिए भने केही संरचना नगरपालिकाले नै भत्काएको हो। साबिक वाडा नम्बर 6 हाल वाडा नम्बर 4 अन्तर्गत पर्ने साबिक कित्ता नम्बर 396 हाल कित्ता नम्बर 7, 8, 12, 61, 13 र 40 को करिब 2 बिघा 5 कट्ठा 14 धुर क्षेत्रफलमा फैलिएको उक्त अतिक्रमण अहिले खाली गरिएको छ। 3 दशकदेखि सो क्षेत्रमा सञ्चालन हुँदै आएका साना व्यवसायहरू हटाएपछि त्यहाँका चिया पसल तथा रेस्टुरेन्ट सञ्चालकहरू प्रभावित भएका छन्। उनीहरूले अचानक संरचना हटाइँदा रोजगारी र आम्दानी गुमेको गुनासो गरेका छन्। उक्त क्षेत्रमा बुटवल बार एसोसिएसन लगायतका केही कार्यालय तथा सङ्घ संस्थाका संरचनाहरू पनि रहेका छन्। ती संरचनाहरू सोही सरकारी जग्गाभित्र पर्छन् वा पर्दैनन् भन्ने विषयमा हाल वडा कार्यालय र प्राविधिक टोलीले अध्ययन गरिरहेको वडा नम्बर 4 का वडा अध्यक्ष नरेश शर्मा पौडेलले जानकारी दिएका छन्। स्थानीय अभिलेख अनुसार करिब 12 वर्ष अघि पनि सो क्षेत्र खाली गराउने प्रयास गरिएको थियो, तर विभिन्न कारणले त्यो अभियान सफल हुन सकेको थिएन। त्यसपछि अतिक्रमण क्रमशः बढ्दै गरेको थियो। नगरपालिकाले यो अभियानलाई दीर्घकालीन रूपमा अघि बढाइने जनाएको छ। बाँकी संरचना र अन्य सम्भावित अतिक्रमित क्षेत्रहरू पनि क्रमशः हटाइने तयारी गरिएको छ। बुटवल उपमहानगरपालिकाले सार्वजनिक सम्पत्ति संरक्षणलाई प्राथमिकता दिँदै भविष्यमा यस्ता अतिक्रमण नदोहोरिन नियमित अनुगमन र कानुनी कारबाही कडा बनाइने जनाएको छ।
बस्नु न तपाईँ त्यहाँ बस्नु, बस्नु न, छोड्नु छोड्नुहोस्, जे जे भयो भयो, जति निकाल्न सकियो सकियो।
टाउका लाग्ला त्यो तारले।